काठमाडौँमा अधिकांश रेस्टुरेन्ट तथा होटलमा अहिले दिउँसो सुनसान हुने गरेको छ भने साँझदेखि भिड बढ्ने गरेको छ। तर दिनमा जति नै सुनसान भए पनि रातमा भने यही ठाउँमा निकै होहल्ला र चहल पहल हुने गर्छ। अघिपछि त्यति व्यापार नभए पनि विश्वकपको दौरानमा रेस्टुरेन्ट तथा होटलहरूको व्यापार दोब्बर हुन पुगेको छ। विश्वकपकै कारण व्यापारमा निकै परिवर्तन आएको व्यापारीहरूको भनाइ छ।
यो वर्ल्ड कप गरिकन हाम्रो व्यापार एकदम राम्रो छ। हामीले चाहिँ अब हरेक गेम प्रायः देखाउने गरेका छौँ। कस्टमरहरूले पनि हामीलाई आउनुहुन्छ, हामीलाई यो गेमहरू देखाइदिनुहोस्, हामी वर्ल्ड कप हेर्छौँ भनेर। र उहाँहरूले रातिको पनि बुकिङ गरेर बुकिङको हिसाबले नै हामी वर्ल्ड कपहरू देखाइरहेको छौँ। एकदम राम्रो भइरहेछ र कस्टमरहरू पनि हाम्रो नयाँ नयाँ बढिरहनु भएको छ, नयाँ नयाँ ठाउँबाट टाढा टाढा देख्नु पनि आइरहनु भएको छ।
धेरै भिड हुने गरेका कारण कतिपय रेस्टुरेन्टहरूमा अग्रिम सिट बुकिङ हुने गरेको अर्का व्यापारीको भनाइ छ।
अहिले यो जुन रसियामा भएको वर्ल्ड कपले गर्दाखेरि, यो 2008 को गेमले गर्दाखेरि हाम्रो बिजनेसमा राम्रै इफेक्ट गरिरहेछ, किनभने व्यापार राम्रै तरिकाले नै भइरहेछ, साथीहरू धेरै नै आइरहेछन्, हाम्रो नयाँ नयाँ ग्राहकहरू चाहिँ प्रवेश गरेको जस्तो लागिरहेछ, फुल प्याकै भएर चलिरहेछ।
संसार नै अहिले विश्वकप फुटबलको मुठीमा कैद हुँदा नेपालमा पनि यसको रौनक कम छैन। समूह र साथीभाइहरूसँग बसेर हेर्दा बढी रमाइलो वास्तविक आनन्द आउने गरेका कारण पनि विश्वकप फुटबल होटल तथा रेस्टुरेन्टहरूका लागि वरदान नै साबित हुँदै आएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरा पर्सन एमके श्रेष्ठ, केशव निरालाको साथमा टिभी जर्नलिस्ट प्रियालक्ष्मी कार्कीको रिपोर्ट।